रुसोले भनेका छन्, शिक्षा केही पनि होइन, शिक्षा केही पनि होइन, बानीहरूको निर्माण मात्रै हो। शिक्षा केही पनि होइन, बानीहरूको निर्माण मात्रै हो। यही कुरा भन्दै मेरो आफ्नो विषय भाषा, शिक्षा र लक्ष्यको बारेमा तीनटा कुरालाई जोडेर आफ्नो कुरा राख्ने तपाईहरूको बीचमा आज्ञा माग्छु। भाषा, मान्छेले ज्ञानको संरक्षण भाषाको माध्यमबाट गर्दै गर्दै अगाडि आउने क्रममा, मान्छेले ज्ञानको संरक्षण भाषाको माध्यमबाट अगाडि आउने क्रममा विज्ञान र प्रविधिको यो 300 वर्षको समयमा हामी यति अगाडि आइपुगेका छौँ कि भाषाको माध्यमबाट ज्ञानको संरक्षण भएर नै हामी 21औं शताब्दीको विकसित मानव समाज र विकसित मान्छे भन्न पाएका छौँ। त्यसैले भाषा जस्तो सोच्नु भएको छ, सजिलो सोच्नु भएको छ, त्यो होइन। मान्छे भाषा भएको प्राणी हो। भाषा भएको प्राणी भएकोले गर्दा ज्ञानको संरक्षण भएर हामी आज यति अगाडि आइपुगिसकेका छौँ। अब शिक्षाको कुरा, शिक्षा तपाईँको इच्छा अनुसारको शिक्षा हुनु पर्यो, तपाईँको इच्छा अनुसारको शिक्षा हुनु पर्यो। जस्तो तपाईँलाई पत्रकारिता पढ्न मन लागेको छ, पत्रकार बन्नु मन लागेको छ भने पत्रकारिता विषय पढ्नुहोस् र एफएम, टेलिभिजन, रेडियो, पत्र पत्रिकामा काम गर्नुहोस्। काम पनि एउटै, शिक्षा पनि एउटै भयो भने तपाईँ लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ। यसरी आफूलाई मन परेको विषय पढेर लक्ष्य चुम्न छिटो अगाडि बढ्न सक्नुहुन्छ। अर्को लक्ष्य, लक्ष्य कस्तो हुनुपर्छ? लक्ष्य कस्तो हुनुपर्छ? लक्ष्य मिसाइल जस्तो हुनुपर्छ। लक्ष्य मिसाइल जस्तो हुनुपर्छ। शत्रुको विमान, लडाकु विमान पूर्वतिरबाट आउँछ भनेर फिट गरेर राखिएको हुन्छ, तर शत्रुको विमान पश्चिमतिरबाट आएको जस्तो गर्दै दक्षिणतिरबाट आयो भने पनि त्यो त्यतैतिर फर्केर त्यो मिसाइलले लक्ष्य भेदन गर्छ, अर्थात् लक्ष्य चुकाउँदैन र लक्ष्य प्राप्त गरी छाड्छ। जस्तो अघि मैले पत्रकारिताको कुरा गर्दै थिएँ, समाचार वाचक बन्न चाहेको, पत्रकारिता पढेको, तपाईँ समाचार वाचक जिन्दगीमा बन्नु भएन। अब अझ अगाडि बढ्नुहोस्, अझ अगाडि पढ्नुहोस्, तपाईँ विश्वविद्यालयको प्राध्यापक पनि बन्न सक्नुहुन्छ। पत्रकारिता विषयको अनुसन्धानमूलक किताब लेख्ने गतिलो लेखक, अनुसन्धाता बन्न सक्नुहुन्छ। यसरी जसरी पनि लक्ष्य चुम्ने किसिमले आफ्नो अध्ययन र आफ्नो कामलाई अगाडि बढाउनु पर्दछ। मलाई यस्तै लाग्छ, यहाँहरूलाई पनि यस्तै लाग्नुपर्ने हो। हामी 10 कक्षा पास गरेर यहाँ आइपुगिसकेका छौँ। त्यसो भएकोले गर्दा तपाईँहरूको जग, जस्तो घर बिग्रिएको बेलामा हामी गर्छौँ नि, जग राम्रो छ भने त्यहीँ तला थप्दै अगाडि बढ्ने, जग बिग्रिएको छ भने त्यो जगलाई रेट्रोफिटिङ गरेर जग राम्रो बनाएर अगाडि घर बनाउने कार्यक्रम अगाडि तयारी गरिन्छ भने त्यस्तै तपाईँहरूले राम्रो पढेर आउनुहोस्, ठिकै छ, ठिक ठिकै पढेर आउनु भएको छ भने पनि 11-12 कक्षामै राम्रो गरेर जगलाई राम्रो बनाएर अगाडि बढ्नुपर्छ र हामी सफलता चुम्न सक्छौँ। र निष्कर्षमा भाषा जति सजिलो सोचेका छौँ त्यति सजिलो छैन, तर अलिकति चाहिँ पढ्नै पर्छ र शिक्षा पढ्नै आएको पढ्नै पर्यो। लक्ष्य बिनाको मान्छे हुँदैन, त्यसैले लक्ष्य चुम्ने हिसाबले आफ्नो तयारी गर्दै अगाडि बढ्नुपर्छ। यति कुरा राख्दै म तपाईँहरूलाई फेरि पनि हार्दिक बधाई दिँदै हामी कक्षामा भेट भइ नै हाल्छौँ, 2 वर्ष जुबिल्यान्ट कलेजमा रहने नै छौँ। त्यसैले हामी पढ्ने पढाउने भन्दा पनि सिक्ने सिकाउने गर्दै जिन्दगीको चुनौतीहरूलाई पार गर्नको लागि सक्षम नागरिक बन्नुपर्छ। सक्षम नागरिक प्रत्येक पछिल्लो पुस्ता प्रतिभावान नभइकन देश बन्दैन। त्यसैले हामीभन्दा तपाईँहरू त धेरै प्रतिभावान बन्नुपर्छ र प्रत्येक पछिल्लो पुस्ता प्रतिभावान बन्दा मात्रै संसार यति अगाडि आइपुगेको र हामीले त्यही सोच्नुपर्छ र अगाडि बढ्नुपर्छ। मेरो छोटो मन्तव्यको लागि अवसर दिनुभएकोमा पुनः धन्यवाद दिँदै मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।